फेरि हावाहुरी आयो साथीहरू, हावाहुरी दिउँसै देख्न सक्नुहुनेछ। यता घाम लागि यता पुरै हावाहुरी चलेर पुरै हावाहुरी आयो साथीहरू। पानी नै पर्छ होला, देख्न सक्नुहुनेछ। हेर्दा हेर्दै साथीहरू पानी पनि आइसक्यो। सधैँ पानी परेर हैरान छ साथीहरू। ठ्याक्कै बच्चा लिन जाने बेलामा पानी परेर के गर्नु साथीहरू, यस्तो हावाहुरी र पानी आउँछ। अब बुवा जानुभएको छ लिन, अब कसरी आउने होला, यस्तो पानी परिराखेको छ। अब स्कुलमै बस्नुहुन्छ सायद, अब पानी आइहाल्यो, केही लानु भएको छैन, फेरि भिजेर आउने त भएन, बच्चा लिएर जानुभएको। पिर लागिसक्यो मलाई त, जहिले नि यस्तो। ल हेर्नुहोस् न हावाहुरी कस्तो छ, ल सधैँ यस्तै। ल हेर्नु त, हेर्नु त, डरै लाएर आउँछ कि साथीहरू, डरै लाएर आउँछ नि। हेलो साथीहरू, welcome back to our YouTube channel. साथीहरू फेरि उस्तै हावाहुरी देख्न सक्नुहुनेछ। यहाँ कति धेरै हावाहुरी चलेको छ। अहिले चाहिँ दिउँसोको 2:30 बजेको छ। बेसरी हावाहुरी चलेको छ साथीहरू। ल हजुरहरू हेर्न सक्नुहुनेछ। ए मकैबारीमा नै ढालिदिन्छ जस्तो के साथीहरू। ल हेर्नुहोस् त, बेसरी हावाहुरी चलेको छ। ल हेर्नुहोस् त, ओ my God, फेरि पानी पर्ला जस्तो भइसकेको छ साथीहरू। आजभोलि चाहिँ तहल्का मचाइसकेको छ यो पानीले चाहिँ, बेसरी पानी आइराखेको छ अनि हावाहुरी पनि यस्तै बेसरी चलिराखेको छ है। हेर्नुहोस् न बादल हेर्नुहोस्, माथि माथिको नजारा हेर्नुहोस् साथीहरू कस्तो छ। कपालले भूत जस्तो बनाइसकेको छ साथीहरू। लास्टै हावा चल्छ कि आजभोलि त, बाफ्रे बाफ्रे, यस्तो पनि हुन्छ कि साथीहरू। म चाहिँ आफ्नै यहाँ घरबाटै मैले बनाइराखेको भिडियो है, जताततै देख्न सक्नुहुनेछ। हावाहुरी यति धेरै चल्न लागिसकेको छ कि बादल पनि
जीएसआईको नाइ जीएसको हो। जीएसआईको।
यस्तो हावाहुरी चलेको छ साथीहरू। अब कुखुराको बच्चाहरू पनि टन्नै छ नि त। अनि यो माउलाई चाहिँ भित्र पसाइदिन पर्यो भनेको। अब यो माउलाई पसाइदिएपछि यो चल्लाहरू अब मर्दैन नि त जाडोले, एकदम जाडो हुन्छ भनेर अब माउलाई पनि भित्रै पसाइदिएको साथीहरू। यस्तो हावाहुरी चलेको छ। अनि यता पनि थियो, यताको कस्तो छ। चारैतिर छ साथीहरू, चल्ला निकालेको छ धेरै धेरै। उता हाँसको, उता के को चल्ला छ साथीहरू, देख्न सक्नुहुनेछ मजाले। नौवटा छ साथीहरू, हाँसको चल्ला छ। भित्र पसाइदिनु लागेको साथीहरू, किनभने हावाहुरी धेरै आएको छ नि त, जाडो हुन्छ भनेर मैले चाहिँ भित्र पसाइदिइरहेको छु। पानी पर्यो साथीहरू, पानी पर्यो, पानी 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 आयो बाबु, पानी है, पानी पर्यो पानी। हेर्न सक्नुहुनेछ साथीहरू बादल कस्तो छ, बादल ल हेर्नु न बादल, पानी परिरहेको छ। आजभोलि त सधैँ सधैँ पानी परिराखेको छ साथीहरू, सधैँ सधैँ पानी परिराखेको छ। बेसरी पानी आइसक्यो दन्केर, हजुरहरूले देख्न सक्नुहुनेछ है। म पनि भित्र लगाइसकेँ, मोबाइलै टचै भएन है, मोबाइल टच भएन, मोबाइल टच भएन पानी परेर। के भैया मोबाइलै। साथीहरू ल हेर्नुहोस्, यति ठुलो पानी परेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। बेसरी पानी परेको छ मुसलधारे। ल हेर्नुहोस् त माथिबाट यस्तो खोलै बगेको छ, यो छतको माथिबाट पानी हेर्नुहोस्, बेसरी पानी परिराखेको छ साथीहरू। ओइ किन कराएको? अबि कति ठुलो पानी परेको है बाबु, हेर्नु त साथीहरू। आजभोलि चाहिँ हाम्रो चितवनको अवस्था चाहिँ यस्तो छ है, यताउता हिँड्न पनि एकदमै डरै लाग्छ। ल निकाल न निकाल, यताउति हिँड्न पनि एकदमै डर लाग्छ साथीहरू, किनभने कतिखेर हावाहुरी चल्छ, कतिखेर पानी आउँछ थाहा नै हुन्न कि।
त्यही भएर आजभोलि त एकदम जोगिएर बस्नु पर्ने हुन्छ क्या साथीहरू। आफ्नो घरमै सुरक्षित है, आफ्नो घरबाट बाहिर भए कि असुरक्षित महसुस चाहिँ हुने गर्छ के। ल हेर्नुहोस् न उतातिर, ल उतातिर हेर्नु न साथीहरू, कस्तो बेसमारी पानी परेको छ। ल हेर्नु त, यस्तो जाडोमा जाडो छ। ल नुहा नि त, ल नुहा, ल त कसरी नुहाउँछेस्, जाडो हुन्छ। म त ननुहाउने, म त नुहाउन्न। हेर त उता अबि हावाहुरी चलेको, कति ठुलो पानी परेको। हुन्न हुन्न, म त भित्र जानु लागेको छु साथीहरू। अलिअलि पुरेको माटो पनि सबै बगेर सरर खलल्ल सबै सकिन लागिसक्यो। ल हेर्नु न साथीहरू, नुहाएको रे, ल हेर्नु ल। साथीहरू हावाहुरी पानी देख्न सक्नुहुनेछ है, यस्तो देखेको छ के साथीहरू हावाहुरी पानी। ल बेसरी हावाहुरी चलेको छ। मेरो पुन्को छोरो फेरि नुहाउँछु भनेर हैरान गरेर नुहाइराखेको छ साथीहरू। अब छोरी पनि स्कुल लिन जाने बेला भयो, कसरी जाने होला यस्तो हावाहुरी साथीहरू। जाडो भयो? कस्तो भयो, जाडो भयो? कस्तो मैले नजाऊ भनेको छैन। हेर्नु न हावाहुरीले कहाँ पुर्याइदिएको छ छतमाथिको त्यो पानीलाई साथीहरू। आजभोलि यति धेरै हावाहुरी र पानी परिराखेको छ नि साथीहरू, पुरै छोडिदियो के, पुरै छोडिदियो, पुरै छोडिदियो। ल जाडो भयो, ल जम जम। 1 2 3 गो। आज हामी स्वरवर्णबाट चाहिँ के के अक्षरहरू आउँछ त्योबाट चाहिँ हामीले चाहिँ आज ऱ्याम सिक्ने हुन्छ।
ओके।
अनि स्वरबाट चाहिँ के के हुन्छ थाहा हजुरहरूलाई? अ, आ, इ, ई, उ, उ, रि, ए, ए, ओ, ओ, औ, अम, अह।
अ, आ, इ, ई, उ, उ, रि, ए, ए, ई पनि भन्ने, ओ, औ, अम, अह।
ओके, हामी चाहिँ यो अक्षरबाट चाहिँ आज चाहिँ ऱ्याम्स भन्नुपर्छ। हस्,
अदेखि असम्म।
हस्। आपको अनार खाउला,
आपको अनार खाउला,
आमासँग जाउला,
आमासँग जाउला,
इनारको पानी झिकेर,
इनारको पानी झिकेर,
ईश्वरलाई पूजौला,
ईश्वरलाई पूजौला,
उखु तासी चुसुला,
उखु तासी चुसुला,
उनको स्वेटर बुनौला,
उनको स्वेटर बुनौला,
ऋषिलाई हेरौला,
ऋषिलाई हेरौला,
एक तारे टिङ टिङ बजाउला,
एक तारे टिङ टिङ बजाउला,
ऐना हेरी रमाउला,
ऐना हेरी रमाउला,
ओखर फुटाई खाउला,
ओखर फुटाई खाउला,
औषधि घाउमा लगाउला,
औषधि घाउमा लगाउला,
अम्बा तासी चुसुला,
अम्बा तासी खाउला,
ठुलो ठुलो अह लेखौला,
ठुलो ठुलो अह लेखौला।
कस्तो लाग्यो त ऱ्याम्स, राम्रो लाग्यो कि लागेन?
लाग्यो।
ओके।
भयो।
सो गाइज, मेरो चाहिँ दिनचर्या यसरी नै बित्छ साथीहरू। के गर्नु है, छोराछोरी भएपछि छोराछोरीको चिन्ता मनैभरि मनैभरि हुन्छ क्या। अनि मेरो दिनचर्या चाहिँ यसरी नै बितिराखेको हुन्छ है। घरबार हेर्दै, छोराछोरी हेर्दै, घरको काम गर्दै दिनभरि नै यत्तिकै एकदमै थकाइ नै लाग्छ क्या साथीहरू। किनभने घरको काम गर्नु पनि त कुनै सानो कुरा होइन नि त होइन। किनभने अब घरको काम भनेको त घरैको काम हुन्छ नि, न त काम देखिन्छ न त पैसै आउँछ साथीहरू। त्यही भएर घर सम्हालेर बस्ने मान्छेलाई यसै पनि महा के अरे भनिदिउँ न, एकदमै ठुलो उसको रूपमा हेरिने गरिन्छ के।
नारीलाई चाहिँ एकदम सम्मानको रूप नै दिएका हुन्छन् होइन। एकदम सम्मान गरेर चाहिँ नारीहरूले जसरी घर सम्हालेका हुन्छन्, जसरी आफ्नो परिवार सम्हालेका हुन्छन् होइन, त्यसको साथसाथै आफ्नो जबहरू गरिराखेका हुन्छन्। यसमा चाहिँ एकदमै कि एकदमै भन्दैमा नारीलाई चाहिँ सम्मानै गरिन्छ कि साथीहरू। सो मेरो दिनचर्या यसरी नै कटेको हुन्छ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? सबैजना लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। Tata, bye bye.